केही हुँदैन। अबको एक वर्षमा यो तीन टुक्रो हुन्छ, यो पार्टी तीन टुक्रो हुन्छ, तीन टुक्रो हुन्छ। अनि यिनीहरूकै चाहिँ यिनीहरूको गरेको व्यवहारलाई चाहिँ फेरि एउटा चाहिँ प्लस उठाएर जितायो भने त्यसले चाहिँ वर्तमान उनीहरूभन्दा 100% राम्रो काम गरेर देखाउन सक्छ।
किन
यिनीहरू यतिसम्म चाहिँ विश्वासघाती छन् कि कुरै छोड्नुहोस्। पुराना भन्दा पनि मलाई त अहिले त यस्तो लाग्छ कि पुराना तीन दल भन्दा पनि यिनीहरू चार दोब्बर चाहिँ बाङ्गिएका मान्छे छन् क्या, यिनीहरू चार दोब्बर बेहोरिएका छन् के, होइन? यिनीहरूले गर्न सक्दैन।
त्यसो हो भने नेपाली जनताले किन दुई तिहाईको चाहिँ सिट दियो, दुई तिहाईको मत दियो त?
दुई तिहाईको सिट सुन्नुहोस्, त्यो जिताउने अनेक थरी हुन्छ, जित्ने अनेक थरी हुन्छ। जित्नु सफलता होइन क्या, जित्नु सफलता होइन, उदाहरणीय काम छैन क्या।
जित्नु सफलता मान्न आवश्यक छैन।
उदाहरणीय काम गर्नु चाहिँ राम्रो छ। क्लासमा फर्स्ट हुँदैमा, क्लासमा पास हुँदैमा, क्लासमा पास हुँदैमा होइन मान्छे चाहिँ सफलतामा पुग्दैन के, बुझ्नुभयो नि? क्लासमा पास हुँदैमा सफलता मानिँदैन के। उसको गोल कहाँ हो, भिजन कहाँ हो के, गन्तव्य कहाँ हो, त्यो गन्तव्यमा पुग्नको लागि होइन, पुग्नको लागि जो पुग्छ नि, जसले सङ्कल्प गरे हुन्छ, जो पुग्छ नि गन्तव्यमा, जो पुग्छ नि त्यसले बल्ल सफलता मिल्ने हो कि।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका युवा नेता र हकी स्वभावको युवा नेता हुनुहुन्छ रिदम मगरसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्ते सर,
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै।
के छ माहौल अहिलेको सन्दर्भमा? पछिल्लो समयमा चाहिँ अहिले यो संसदमा पनि हर्क साम्पाङले हङ्गामा मचियो भन्ने किसिमको चाहिँ चौतर्फी दबावहरू आइरहेको छ, प्रतिक्रियाहरू आइरहेको छ। तपाईँको के कुरा रहन्छ यसमा? के छ तपाईँको प्रतिक्रिया?
अब सरकारले अब देश चलाउन नसकिसकेपछि चौतर्फी आलोचना त हुन्छ नै होइन, यो स्वाभाविक नै हो। उनीहरूले चाहिँ यो किन चाहिँ यसरी आलोचना भइरहेछ हाम्रो सरकारप्रति भनेर चाहिँ उनीहरू चाहिँ गम्भीर ध्यान आकर्षण चाहिँ त्यतातिर दिनुपर्छ उनीहरूले।
हजुर हजुर।
र चाहिँ उनीहरूले गरेका गल्तीहरू, उनीहरूले के गर्दा राम्रो हुन्छ भन्ने विषयलाई चाहिँ अलिकति मध्यनजर गरेर चाहिँ अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। आलोचना हुनै स्वाभाविक नै हो।
तर कतिपय मान्छेले त पुरानो त्यो पार्टीहरूका मान्छेहरूलाई पनि पार्टीहरूलाई फेरि उत्साहित गर्नको लागि हर्क साम्पाङले लगातार रूपमा सदनमा चाहिँ अवरोध गरिरहेछ भन्ने कुरा गरेको छ। पुरानो पार्टीहरूलाई के सहयोग गर्नुहुन्छ हर्क साम्पाङले?
पुरानो पार्टीहरूलाई किन सहयोग गर्ने? आफ्नो पार्टी छ भने त आफ्नो पार्टीलाई सहयोग गर्नु पर्ला नि त, होइन? अर्का पार्टीलाई किन सहयोग गर्ने र? आफ्नो एजेन्डा ऊभन्दा अहिलेको सरकारभन्दा हर्क दाईको चाहिँ क्षमता र चाहिँ काम चाहिँ राम्रो भएको कारणले पनि चाहिँ उहाँले चाहिँ म गर्न सक्छु, उनीहरूभन्दा राम्रो गर्न सक्छु भनेर बोलिराख्नु भयो होला नि त, होइन?
पुरानो पार्टीलाई चाहिँ तपाईँको हुर्काउनको लागि, बढाउनको लागि जुन किसिमको कदम चालियो हर्क साम्पाङले भनेर आरोप लगाएको छ त तपाईँहरूको पार्टीमाथि?
पुरानो पार्टीले के, श्रम संस्कृति पार्टीले के भ्रष्टाचार गरिरहेछ र? भ्रष्टाचार गरिरहेछ, सहकारी ठगिरहेछ र, होइन? ठग्ने उनीहरू, भ्रष्टाचार गर्ने उनीहरू, अरबौँ हान्ने उनीहरू, बलात्कार गर्ने उनीहरू, भुँडी बोकाउने उनीहरू, हतियार पड्काउने उनीहरू, होइन? सिंहदरबार आगो लाउने उनीहरू नै। अनि पुरानो पार्टीलाई चाहिँ किन चाहिँ उक्साउँछ? आफ्नो एजेन्डा र भिजन बोकेर जान्छ हो नि, होइन? र संविधान परित उनीहरू नजाँदाखेरिमा जनता र देशप्रति वफादार नभइसकेपछि आलोचना खेप्न सक्नु पनि पर्छ क्या।
तपाईँहरूको पार्टीमाथि चाहिँ एउटा आरोप पनि लगाएको अवस्था देखिन्छ, जुन आरोपमा चाहिँ तपाईँहरूको पुरानो दल असफल भए भनेर आलोचना गर्नुहुन्छ, तर देश चलाउने अनुभव नभएको पार्टीलाई जनताले किन विश्वास गर्ने भन्ने कुरा गरेको छ क्या। तपाईँहरूको पार्टीप्रति नै अहिले विश्वास नलागेको भन्ने कतिपय मान्छेहरूको चाहिँ प्रतिक्रिया रहेको छ। यो सब के हो खास कुरा? ल
हामीलाई पनि त रास्वपाले देश चलाउँछ भनेर त पहिलेदेखि विश्वास थिएन नि, तर सरकारमा त उनीहरू, सरकारमा त छ उनीहरू, सरकार त उनीहरूले चलाइरहेछ। तर हामीले जसरी चाहिँ विश्वास गरिरहेको थिएनौँ ठ्याक्कै चाहिँ उनीहरूले देखायो नि त, होइन र? पछिल्लो समयमा हामीले जे सोचिरहेको थियौँ त्यही त उनीहरूले व्यवहारमा कार्यान्वयन गर्दै उनीहरू गए नि, होइन र? यसको श्रेय त उनीहरूले नै भोग्नुपर्छ, क्रेडिट त उनीहरूले नै पाउने हो नि त। राम्रो कामको के हो त, तारिफ त उनीहरूले नै पाउने होला नि त।
हो हो,
तर नराम्रो काम गरिसकेपछि त ब्लेम पनि त खेप्नु पऱ्यो नि त, होइन र?
हजुर हजुर।
कामै नराम्रो गरिसकेपछि त अनि चित्तबुद्ध जनताले चित्तबुद्ध काम गरिसकेपछि त्यहाँ आलोचना कहिले नै आउँदैन क्या, होइन र? रास्वपाले बनाएको सरकार र रास्वपाले बनाएको देशमा तपाईँ हामी पनि छौँ क्या यो देशमा। उनीहरूको मात्र सरकार होइन, होइन? वास्तवमा भन्ने हो भने यो देश समृद्ध भयो भनेदेखि त हामी पनि त खुसीको कुरा हो नि त, होइन र? होइन, हामी पनि खुसी हुने होला नि त, होइन र? उनीहरूको कार्यकर्ता मात्र खुसी हुने त होइन होला। उनीहरूले आफ्नो व्यक्तिगत मात्र हेर्न थाल्यो भने छिटै सकिन्छ पनि।
पछिल्लो समयमा नयाँहरू मिलेर जानुपर्छ भनेर भनिरहँदाखेरि श्रमशक्ति पार्टीले त नयाँहरूलाई नै विरोध गरेर अब म रासोपालाई नै सकाएर चाहिँ म अगाडि बढ्छु, रासोपालाई सिद्धाएर चाहिँ म चाहिँ प्रधानमन्त्री बन्छु भन्ने किसिमको चाहिँ खेलहरू षड्यन्त्र रच्दैछ भन्ने कुरा आएको छ नि, आलोचना आएको छ। यो कसरी नियालेर हेर्नु भएको छ तपाईँ?
रासोपालाई सिद्ध्याएर हामी चाहिँ अगाडि बढ्छु भन्ने चाहिँ हाम्रो सिद्धान्त होइन, होइन र? तर रासोपाले जनतामुखी र देशमुखी काम गर्न सकेन भने अवश्य सिद्धिन्छ। त्यसको जिम्मेवारी चाहिँ हामीले बोक्छौँ, त्यसको जिम्मेवारी चाहिँ हामीलाई दियोस्। हामीले उनीहरूभन्दा राम्रो तरिकाले चाहिँ राम्रो डिजाइनमा, राम्रो भिजनमा यो देशलाई चाहिँ चलाउन सक्ने क्षमता छ चाहिँ भन्न चाहिँ खोजेको।
पार्टीको अध्यक्ष हुनुहुन्छ तपाईँको श्रम संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, तर हर्कराज साम्पाङको चाहिँ जुन व्यवहार हुन्छ त्यो व्यवहार चाहिँ संविधान विरुद्ध गयो, संसद मर्यादित भएन भन्ने आरोप लगाएको छ, आरोप आएको छ।
संसद सदन भनेको जनताले प्रत्यक्ष जिताएर उनीहरूको चाहिँ गुनासो, उनीहरूको चाहिँ व्यक्तिगत आफ्नो समस्यालाई चाहिँ जिम्मेवारी दिएर पठाइएको एउटा चाहिँ जिम्मेवारपूर्ण जिम्मेवारी भइकन बोल्ने एउटा चाहिँ ठाउँलाई चाहिँ सदन भनिन्छ, जहाँ चाहिँ जनताको आवाजलाई लगेर बोलिन्छ, होइन र? त्यहाँ हर्क दाईलाई जिताएर पठाएकाहरूको आवाज नै बोलिराख्नु भएको हो। तर रासोपाका जतिले जितेर गएका छन् उनीहरूले जनतामुखी देखिएनन्, त्यो उनीहरूको पार्टी देशमुखी देखिएन, होइन र? उनीहरूको व्यक्तिगत स्वार्थको लागि, आफ्नो व्यक्तिगत ऋण तिर्नको लागि यो सरकारमा गएको चाहिँ, होइन, त्यो अनुभूति चाहिँ, प्रत्याभूति चाहिँ हामीलाई भइरहेछ, होइन र? अब यो बेलामा चाहिँ प्रतिपक्षले नराम्रो कुराको खण्डन त गर्नै पर्छ, नराम्रो कुराको प्रतिपक्षले खण्डन गर्छ, चाहे त्यो एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे रासोपा होस्। इभन हिजोको दिनमा एमाले काङ्ग्रेसहरूले सरकार चलाउँदाखेरिमा पनि रासोपाले विरोध गरेकै हो, होइन र? विरोध गरेकै हो नि। भ्रष्टाचारलाई जेल हाल्छु, यिनीहरूलाई म जेल हाल्छु भनेर विरोध गरेर आएकै त हो, होइन? तर खै हाल्न सकेन नि त। हाल्न नसकिसकेपछि त यहाँ हाल्न सकिनस् भनेर चाहिँ हामी भन्ने चाहिँ हामी चाहिँ बेकुफ, हामी चाहिँ अराजक, होइन र? त्यो हामी अराजक हो र।
तर रवि लामिछानेले भन्नुभएको छ हामी फाइल खोल्दैछौँ, फाइल खोलेर अगाडि बढ्दैछौँ, अब यो प्रक्रिया अगाडि बढ्दैछौँ भन्ने कुरो गर्नुभएको छ। तपाईँहरूलाई काँचै खाउँ जलै मारौँ भन्ने तरिकाले अगाडि बढेर हुन्छ संसदीय पार्टीका कार्यकर्ता तथा उपाध्यक्ष अध्यक्ष लगायतका टिमहरू भनेर भनिरहेछ क्या।
अब यस्तो छ के, 2 महिना भइसक्यो, 2 महिनामा तपाईँलाई यो सरकारले प्रत्यक्ष लाभ हुने, प्रत्यक्ष महसुस हुने के काम गरेको छ तपाईँले भन्न सक्नुहुन्छ? सक्नुहुन्छ त? तपाईँ पनि यही देशको एउटा जिम्मेवारी, एउटा पत्रकार हो, राष्ट्रको चौथो अङ्ग हो, के तपाईँले भन्न सक्नुहुन्छ रासोपा आएदेखि म यो कुरामा चाहिँ भनेको जस्तो मलाई अनुभूति भयो, यो सरकार नयाँ आएको जस्तो, यो रासोपा आएको जस्तो तपाईँलाई भएको छ कि छैन? ठ्याक्क भन्नुहोस्।
अब सुकुम्बासीले त उहाँहरूलाई व्यवस्थापन गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ नि त। सुकुम्बासी व्यवस्थित हुँदैछ होइन, अब त नयाँहरू आयो, नयाँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने किसिमको आएको छ होइन, नियमहरू कानुनहरू बनाउँदैछौँ भन्ने कुरा आएको छ।
सुन्नु न सुन्नु, तपाईँको क्यामेरा, यो क्यामेरा छ नि, मैले एकछिनमा फोर्छु अनि पैसा दिन्छु, तपाईँले पत्याउनुहुन्छ? पत्याउनुहुन्छ र? पत्याउनुहुन्न नि। हो, त्यही हो। फोर्नुभन्दा अगाडि, भत्काउनुभन्दा अगाडि सुकुम्बासीलाई व्यवस्थापन गरेर कहाँ जग्गा दिनुपर्ने हो, कहाँ बसोबास गर्नुपर्ने हो, उनीहरूलाई छुट्याइदिएर उनीहरूलाई व्यवस्थापन सही तरिकाले एउटा जिउन सक्ने उनीहरूको नैसर्गिक अधिकारलाई चाहिँ आत्मसात गरेर त्यो सेक्टरमा राख्न सक्यो भने, त्यो ठाउँमा राख्न सक्यो भने न भत्काउने हो, होइन र? अब यो बर्खाको समयमा चाहिँ घरबार बिन बनाएर हुन्छ, क्वारेन्टाइन जस्तो ठाउँमा लगेर राखेर हुन्छ, जेल जस्तो ठाउँमा लगेर राखेर हुन्छ र?
तर मासिक रूपमा त 15,000 के अरे तलब पनि दिने भन्ने कुरा गरेको छ, अनि तपाईँको चाहिँ लाल पूर्जा पनि बाँडफाँड गर्ने भन्ने कुरा पनि आएको छ नि त, नाम नाममा चाहिँ लाल पूर्जा बाँड्ने भन्ने कुरा आएको छ। तर हिजोबाट फेरि परिवर्तन भएको छ, हामी 15,000 चाहिँ पैसा दिन्छौँ तर आफैले कोटा खोजेर आफैले चाहिँ व्यवस्थापन गरेर बस्छ भन्ने किसिमको तर्क आइसकेको छ।
हामी यो रासोपा सरकारप्रति कुनै पनि विश्वास गर्दैनौँ, किनभने किनभने एमाले काङ्ग्रेसको नयाँ रङ्गीन भर्जन हो यो पार्टी। हामी यो प्रति कुनै पनि विश्वास योग्य छैनौँ र विश्वास गर्दैनौँ पनि। किन त भन्दाखेरिमा हिजोको दिनमा प्रचण्डले पनि यो देशलाई स्विजरल्यान्ड बनाउँछु म 10 वर्षमा भने होइन, खै स्विजरल्यान्ड बन्यो? प्रधानमन्त्री जस्तो मान्छेले त्यसो भनिरहँदाखेरिमा हामीले विश्वास गर्ने कि नगर्ने? गऱ्यौँ नि, तर बन्यो र हो। ती भन्ने कुरा बितेका कुरा हुन् के, तिनी गर्छौँ गर्ने हो भन्ने कुरा त्यो व्यवहारमा कार्यान्वयन हुँदैन के, यस्ता मान्छेले गर्दैनन् के।
हजुर, किन होला त श्रम संस्था पार्टीका चाहिँ तपाईँको चाहिँ कार्यकर्ता लगायत नेताहरू हुनुहुन्छ, रासोपालाई त पिटिक्कै नमान्ने, रासोपाले गरेका जस्तो सुकै राम्रो कामलाई पनि नमान्ने, के भएको, कस्तो किसिमको रोग लाग्यो भन्ने बजारमा आएको छ कि सर यो कुरा?
हामी रासोपालाई तब मात्रै मान्छौँ तिनवटा कुरालाई मात्रै कार्यान्वयन गर्यो भने, तिनवटा कुरालाई कार्यान्वयन गर्यो भने। रासोपाको भिजन के त? भ्रष्टाचारीलाई जेल हाल्छु। त्यहाँ भ्रष्टाचारीमा चाहिँ के छन्? ठुला ठुला माछाहरू छन् होइन, गिरिबन्धु स्थित होइन, भुटानी शरणार्थी, दुनियाँ केसहरू छ त्यहाँ होइन र, व्हाइट बडीदेखि लिएर दुनियाँ एउटा केस फाइलै छ। रविले खोल्छु खोल्छु खोल्नै लागेको थिएँ, मेरो मन्त्री पद उड्यो भनेर पहिलेको चाहिँ अभिव्यक्तिहरूमा सुन्न पाइन्छ। त्यो फाइल तुरुन्तै खोलोस्। उनीहरूको सम्पत्तिबाट चाहिँ राज्यले चाहिँ ल्याउनु पर्ने चाहिँ के छ जायजथाहरू, राज्यले तिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर कब्जा गरेर त्यहीदेखि चाहिँ बन्द भएको कल कारखानाहरू चलाओस्, नम्बर 1। नम्बर 2, 400% कर छ त्यो 100%मा लगोस्। अनि दिनमा 3000 युवाहरू, दिनमा 3000 युवाहरू विदेशिन्छन् आफ्नो भविष्य खोज्नको लागि।
हजुर हजुर।
तिनी 3000 दिनमा 3000 विदेशी युवाहरूको क्रमलाई चाहिँ घटाओस्, युवालाई उत्पादनमा चाहिँ रोजगार दिएर तब मात्र यिन तीन कुराले गर्छ भने, यिन तीन कुरा व्यवहारमा तत्काल कार्यान्वयन गर्छ भने रासोपालाई हामीले खेदो पनि खर्नु जरुरी छैन, उनीहरूको कमी कमजोरी औल्याउने ठाउँ पनि हुँदैन। चलाओस् 5 वर्ष, त्यसपछि ढुक्क। यति तिनवटा मात्रै काम गर्न सक्यो भनेदेखि, नत्र भने 12-27को ताइन तुइको काम र कुराहरूले चाहिँ जनतालाई चाहिँ प्रभावित पार्छु भन्ने चाहिँ नसोचे हुन्छ।
तपाईँले अस्ति नै एउटा तर्क गर्नुभएको थियो, जुन तर्कमा चाहिँ प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ, त्यो बेला चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री सुदन गुरुङ र बालेन शाह चाहिँ रासोपाको चाहिँ कार्यकर्ता होइन है भन्नुको कारण के हो? होइन उहाँहरू?
सो त तपाईँले पनि औँल्याउन सक्नुहुन्छ कि किन त भन्दाखेरिमा तिनीहरू हिजोको दिनमा उसको पार्टीलाई बलियो बनाउन, सङ्गठन बलियो बनाउनलाई हिँडेका मान्छे होइनन् होइन। उनीहरू यो पार्टीको मान्छे हौँ भनेर कतै पनि इन्टरभ्यू दिएको पनि छैनन्। तिनीहरू 81 त्यहाँदेखि त्यो रासोपादेखि टिकट लिएर उठेका मात्रै हुन्। रासोपादेखि रासोपाले टिकट दियो भन्दैमा मेरो मान्छे हुन् भन्न सकिँदैन है।
भनेपछि रासोपाले टिकट दिएको खण्डमा रासोपाका चाहिँ कार्यकर्ता होइन।
उनीहरूको केन्द्रीय कमिटीमा होइन, त्यो कसरी भन्न सकिन्छ र? बुझ्नुभयो नि? तपाईँ मेरो अभियानमा आयो भन्नुको मतलब तपाईँ मेरो अभियानमा आयो, मेरो अभियानमा मिलेर चाहिँ मसँग काम गर्दै गर्दाखेरिमा तपाईँ मेरो पार्टीको मान्छे हो भनेर ब्लेम लाउन मिल्छ र? मिल्दैन नि त। कुन केन्द्रीय कमिटीमा बसेको छ उनीहरूको? त्यो पार्टीको केन्द्रीय कमिटीमा छ बालेन र सुदन? छैन नि त। छ, उनीहरू त सिधै टिकट लिएर क्यान्डिडेट भएर आएका हुन् होइन। भोलि सधैँभरि यिनीहरूको पार्टीमा बस्ने, यिनीहरूकै पार्टीको मान्छे हम भन्छन् भनेर केही छ र? केही छैन नि त, होइन र? भोलि विद्रोह गरेर निस्किन पनि सक्छन् होइन। फेरि रासोपालाई पार्टीलाई फेरि केही पर्सेन्ट बचाएर राखेको भने 50% बचाएर राख्नुमा चाहिँ बालेन र सुदनको यहाँ चाहिँ हात छ। उनीहरूले अलिकति पनि राम्रो काम नगरिदिएको भए त रासोपाका कुनै पनि यस्ता नेता र व्यक्ति छैनन् जसले चाहिँ भनेको एउटा कुरा पुरा गर्न सक्ने दम र क्षमता भएका कोही पनि छैनन्। भनिसकेपछि
भनेपछि रासोपा पार्टीभित्र कुनै पनि काम गर्न सक्ने क्षमता, तागत वा मान्छे छैन अथवा नेता छैन।
को छ? पाएपछि कुम्ल्याउनै होला हुन् तिनीहरू। कुम्लाइसक्यो त, 30 अर्ब कुम्लाइसक्यो एउटाले समथिङ झन्नै 80 अर्ब सहकारीदेखि हानिसक्यो, राज्य कोषदेखि तिरिरहेछ होइन। एउटाले चाहिँ युएसमा पक्राउ खाइसक्यो एउटा उनीहरूको मान्यज्यू, एउटा चाहिँ अफ्रिकन महिलालाई भुँडी बोकाएर गइसक्यो होइन र। भनिसकेपछि त त्यहाँ कुनै एउटा माखो मार्न सक्ने दम र क्षमता भएको मान्छे कुनै पनि छैन क्या त्यहाँ।
तर रासोपा पार्टीभित्र भएको तपाईँले भन्नुभयो अफ्रिकन महिलालाई चाहिँ गर्भवती बनाएर चाहिँ भाग्यो भन्ने कुरा गरेको छ।
बनायो त
तर त्यो माननीयलाई सोद्धाखेरि मेरो ट्याटो छ भनेर ट्याटो छाती खोलेर ट्याटो पनि देखायो नि त उनीहरूले, ट्याटो छैन म हुँदै होइन भन्ने कुरा गर्नुभएको छ नि त।
होइन, त्यो विषयमा होइन, त्यो विषयमा होइन। त्यसको भिडियो,
यो त फन्ड गर्यो भन्ने कुरा गरेको छ।
त्यो महिलासँग त्यसको भिडियोहरू पनि टन्न छ। तर एउटा कुरो चाहिँ फेयर देखिँदैन। कुन कुरा फेयर देखिँदैन भनेदेखि जेनजी आन्दोलनमा एसएलआर उचालेर चाहिँ गोली हानिरहेकोलाई चाहिँ त्यो रासोपाको माननीय हो भनेर मान्छेले भनेको देखे होइन। तर त्यो मान्छेले चाहिँ त्यो फोटोमा चाहिँ छातीभरि हातभरि टाटु छ त्यो मान्छेको, तर चाहिँ यो माननीयले आफ्नो चाहिँ छाती खोलेर देखायो, टाटु देखिएन होइन। भनिसकेपछि त्यो फोटो चाहिँ दुरुपयोग भएको हो। तर चाहिँ अफ्रिकन महिलालाई भुँडी पकाउने मान्छे चाहिँ यही हो। जेनजी आन्दोलनमा थियो कि थिएन थाहा भएन।
कार्की माननीय ज्यू नै हुनुहुन्छ अफ्रिकन महिलालाई चाहिँ भुँडी बोकाउने।
त्यसलाई चाहिँ भुँडी पकाउनेमा उनी मान्छे नै हो, किनभने उसको दुनियाँ सबै प्रमाणहरू पनि छ होइन, एभिडेन्स सबै छ नि। त्यो भएको कारणले चाहिँ त्यो चाहिँ 100% हो, त्यसमा चाहिँ त्यो मुछिएकै छ।
अहिले सामाजिक सञ्जालमा तातिरहेको विषय पनि रहेको छ, तपाईँले एउटा सेयर पनि गर्नुभएको रहेछ। ज्वाला सङ्ग्रौलाले एउटा पत्रकारमाथि चाहिँ तिमी बच्चा रहेछ, तिमी बच्चाको चाहिँ रगत उम्लेको रहेछ, अलिक काँचो रहेछ, अलिक होस पुऱ्याएर गर्नु, नभए म जिब्रो थुताइदिन्छु अथवा हात काटिदिन्छु भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिएको छ। यो अभिव्यक्तिलाई कसरी र तपाईँले हेर्दै हुनुहुन्छ, हेर्नुहुन्छ?
त्यो क्राइम हो, त्यो क्राइम हो, अपराध हो, त्यो अपराध हो।
त्यो क्राइमै हो।
रासोपाले आफ्नो सरकारको चाहिँ दम्बमा त्यो सरकारको एउटा पावर र शक्तिलाई दुरुपयोग गरेर बोलिएको भाष्य हो त्यो। त्यो उसलाई कानुन लाग्नुपर्छ। त्यस्तालाई चाहिँ तुरुन्त चाहिँ कानुनको कटघरामा उभाउन सक्नुपर्छ। यदि रासोपा सरकार छ भने रासोपा सरकार आफैमा जनता र देशप्रतिको चाहिँ वफादार एउटा चाहिँ पार्टी हो भनेदेखि उसलाई तुरुन्तै कारवाही गर्नुपर्छ।
राजसभाभित्र भएका जुन विकृति विसङ्गति छ, जुन रवि लामिछानेले त भन्नुभएको छ, रवि लामिछाने के भन्नुभएको छ भन्दाखेरि राइट टु रिकल छ हामीसँग, कसैले नराम्रो काम गर्ने बित्तिकै त्यसलाई हामी तानिदिन्छौँ भन्ने कुरा गरेको छ। तर राजसभाभित्र विभिन्न किसिमको विकृति विसङ्गति आयो भन्ने तपाईँले तर्क गर्दै हुनुहुन्छ होइन? किन अहिले रवि लामिछानेले त्यो एक्सन लिन सकिरहेको छैन त? तपाईँको आफ्नो राय दिन सक्नुहुन्छ।
सुन्नु न, जसले देशप्रति गद्दार गर्छ, जो चाहिँ अन्तर्राष्ट्रिय निकायहरूदेखि परिचालित हुन्छ, त्यस्ता व्यक्तिले देश र जनतामुखी कुनै पनि काम र जिम्मेवारी वहन गर्न सक्दैनन्। त्यो हिजोको दिनमा पनि देख्दै आएको हो र रासोपाका मान्छे पनि त्यही हुन्, जसले देश र जनताप्रति यिनीहरू चाहिँ केही गर्छु है भनेर लागेका मान्छे होइनन्।
हो।
यिनीहरूले आफ्नो सबुत र एभिडेन्स र प्रमाणलाई चाहिँ मेट्नको लागि चाहिँ यिनीहरू बर्तुन यो स्थानमा आएको देखिन्छ होइन। शङ्काको हिसाबले हेर्ने हो भने एउटा चाहिँ नजर अन्दाज गर्ने हो भनेदेखि त्यही देखिन्छ। हिजोको दिनमा गृहमन्त्री दुईचोटि हुँदाखेरिमा पनि फाइल खोल्न लागिसकेका थिए, सरकार ढल्यो भनेर भन्यो नि।
हो।
अहिले उसको सरकार भएको 2 महिना भइसक्यो। 2 महिनामा समथिङ 39 अर्ब रकम सकिसक्यो। सरकारको 39 अर्ब पैसा सकिसक्यो 2 महिनामा।
तपाईँले यो तथ्यको आधारमा भन्दै हुनुहुन्छ कि मनोमान्य तरिकाले?
यो तथ्यको आधारमा भनिन्छ नि, तथ्यको आधारमा भनिन्छ। अनि त्यो रकम कहाँ गइरहेछ
के कारणले सक्यो होला त 2 अर्ब कति 49 अर्ब भन्नुभयो होइन, त्यो कसरी सक्यो?
त्यही त म भन्दैछु। त्यो कसरी सक्यो? सदनमा जनताको आवाज बोलिरहेका ती चाहिँ मान्यज्यूहरूलाई भन्ने कि नभन्ने, तिनीहरूलाई चाहिँ जवाब दिनुपर्छ पर्दैन? रवि लामिछानेले आफूले खाएको, आफूले ठगेको पैसा, ठगेर खाएको पैसा राज्य कोषदेखि तिर्ने, राज्य कोषदेखि तिर्ने त मिल्छ। उसो भए के हामी सबैले सहकारी हान्दै जाउँ, राज्य कोषले तिरिदिने हो र? राज्यलाई तिराउँदै जाने, हामी चाहिँ सहकारीको हान्दै जाने गर्ने त अब हामी पनि होइन र। हिजो अस्तिसम्म 350 जनाले हिजोसम्म पैसा पाए। अस्ति 350 जनाले सहकारी पीडितले पैसा पाए। हिजो 250 कतिजनाले पैसा पाए। अब यसरी त्यो पैसा कहाँबाट तिरिरहेको छ? त्यो समथिङ 80 अर्ब छ। 80 अर्ब भने यहाँ होइन नि त।
तर कतिपय मान्छेले के भनेको छ भन्दाखेरि तपाईँको एउटा प्रश्नको चाहिँ यो जुन तपाईँले उत्तर दिनुभयो त्यसकै आधारमा हामी जाउँ।
अस्ति मात्र तपाईँको चाहिँ विश्व ब्याङ्कबाट लिएर आएको कतिौँ अर्बा हो कि खर्बा त्यो ऋण चाहिँ, त्यो ऋण बोकाएर लिएर आएको त्यो पैसा चाहिँ अहिले सुकुम्बासीलाई र अर्को कुरा चाहिँ त्यो सहकारी को चाहिँ पीडित व्यक्तिलाई दिनको लागि हो भन्ने कुरा स्पष्ट भयो भन्ने किसिमको चाहिँ मान्छेले गरिरहेछ। यो सत्य कुरा हो। त्यही ऋण तिर्नका लागि चाहिँ उताबाट ऋण लिएर आएको हो, सहकारी पीडितलाई पैसा तिर्नका लागि।
अब देखियो नि त, त्यही देखियो, त्यही देखियो। होइन भने जवाबदेही हुनुपर्छ पर्दैन? यो सरकारले जवाब दिनुपर्छ पर्दैन? त्यो पैसा कहाँ गइरहेछ, कसले भोगचलन गरिरहेछ, जवाबदेही हुनुपर्छ पर्दैन? यो सरकार प्रत्यक्ष जनताको आवाज बोल्छ र जनताकै निम्ति आएको बनेको सरकार हो भनेदेखि यसको चाहिँ हिसाब किताब जनतामा चाहिँ पारदर्शी हुनुपर्छ पर्दैन? देखाउनु पर्छ होला नि। ऋण लिएको पैसा यसमा हाल्दैछौँ, यो विकासको निम्ति हामीले यो ऋण ल्याएको हो भनेर सम्पूर्ण कुराहरूको लेखाजोखा बुझाउनु पर्छ पर्दैन होला? त्यहाँ जितेर गएका माननीयहरूलाई भन्नुपर्छ पर्दैन होला? त्यहाँ सदनमा सल्लाह गर्नुपर्छ पर्दैन होला?
तर हिजो मात्रै र आज मात्रै चाहिँ प्रधानमन्त्री, विशेष गरेर प्रधानमन्त्री बालेन शाह चाहिँ सदनमा अनुपस्थित भएपछि चाहिँ हर्का साम्पाङलाई त्यो प्रश्नहरू राख्दाखेरि चाहिँ हर्का साम्पाङलाई चाहिँ यो चेतावनी स्वरूप तपाईँले अबदेखि यसरी चाहिँ विरोध नगर्नु भनेर सभामुखले भनिसक्नु भएको छ। अब भोलि पर्सि हर्का साम्पाङप्रति नै लक्षित गरेर कुनै पनि एक्सनहरू लियो भने तपाईँ हर्का साम्पाङको पार्टीमा हुनुहुन्छ, तपाईँ के प्रतिकार गर्नको लागि तयार हुनुहुन्छ?
अभियसली हामी विद्रोह गर्छौँ, हामी विद्रोह गर्छौँ।
विद्रोह गर्नुहुन्छ तपाईँ?
जो सरकारले जनताको कुरा र आवाजलाई चाहिँ मुख दर्शन भएर हेरिरहेको छ भनेदेखि त्यो सरकार के कामको लागि हामीलाई? त्यो सरकार किन चाहियो हामीलाई? होइन, यो सरकार आएदेखि त हामी त पुरा पिरुलिरहेका छौँ, बाँच्न कठिनाइ भइरहेछ, पेट्रोल बढिरहेछ, डिजल बढिरहेछ, ग्यास बढिरहेको छ, होइन र, कर बढिरहेको छ भनिसकेपछि यो जनता र देशमुखी होइन यो सरकार भन्ने कुरा यहीँ बुझिन्छ क्या। अब भन्छ कतिौँ रास्वपाका कार्यकर्ताहरूले भन्छ 33 वर्षसम्म चाहिँ फलानु पुरानो दलहरूले पार्टीहरूले खाइरहेथे, 2 महिनामै हुन्छ त काम भनेर भन्छ। अब म अचम्म पर्छु क्या, तपाईँहरूसँग भिजन छैन, तपाईँहरूसँग क्षमता छैन भनेदेखि तपाईँहरू के बोलेर गएको त भने त्यहाँ छाड्नुहोस् न, हामी जान्छौँ, हामीले सक्दैनौँ भनेर हात उठाइदिनुहोस्, हामी जान्छौँ नि। हामीले सकेनौँ भने पनि हामी स्वतः छाडिदिन्छौँ, तपाईँहरूलाई चाहिँ भन्नै पर्दैन। ल हामीले पनि गर्न सकेनौँ भने हामी छोडिदिन्छौँ, नयाँ नेतृत्व गर्ने मान्छे आउँछ, होइन र?
भनेपछि सहकारी पीडितलाई जसरी अहिले चाहिँ सरकारले पैसा बाँडिरहेको छ त्यो पैसाको स्रोत देखाउनु पर्यो, कहाँबाट पैसा लिएर आयो दियो भन्ने कुरा हो।
ए बाबा, त्यो स्रोत त पुरै देखाउनु पर्यो नि त, केसको लागि खर्चिरहेछ, किन ल्याइयो, होइन र? त्यो सदनमा भन्नु पर्दैन, पारदर्शी देखाउनु परेन थियो, होइन र? त्यो त देखाउनु पर्यो नि त।
अहिले मात्र, हिजो मात्रै, आज मात्रै भनौँ न, रुटिन अफ नेपालले के भनेको छ भन्दाखेरि एउटा समाचार हालेको छ, तपाईँले म स्पष्ट सुनाउन चाहन्छु। नेपाल सरकारले सुकुम्बासी बस्तीबाट विस्थापित भएकाहरूलाई आज गरेको निर्णयमा प्रति परिवार पुनर्स्थापना गर्नको लागि खर्च बापत एकमुष्ट गरेर 25,000 रुपियाँ दिने, प्रत्येक परिवारले 25-25 हजारलाई रुपियाँ दिएर त्यसपछि सुकुम्बासीहरूलाई चाहिँ विस्थापित भएको सुकुम्बासीहरू चाहिँ आफै खर्च मेन्टेन गरेर बस्नुपर्ने भनेर भनेको छ। उहाँहरूको बास व्यवस्थापन गरेको छैन। पहिला चाहिँ लाल पूर्जा नै बाँडौँला भन्ने कुरो गरेको थियो, अहिले त छैन त्यो।
मैले भनिसकेँ,
अब कसरी अब सुकुम्बासीहरूलाई विस्थापित भएपछि त अहिले चोरी डकैती पनि धेरै बढिरहेको अवस्था देखिन्छ, तपाईँले पनि अब सामाजिक सञ्जालमा भइरहेछ।
अब हामीले केही नगरौँ होइन, यो सरकारदेखि, यो बनिएको सरकारदेखि, यो मिडिया ट्रायलदेखि बनेको सरकारदेखि हामी कुनै पनि जनता आशावादी छैनौँ,
भनेपछि रास्वपा पार्टीको कुनै पनि भिजनहरू, विचारहरू केही पनि क्लियर छैन, योजनाहरू केही पनि छैन।
केही क्लियर छैन। मैले भने नि, रास्वपाका नेतालाई जिताउनु भन्दा गाउँको एउटा सोझो लप्पन छप्पन नजानेको एक व्यक्तिलाई उठाएर जितायो भने त्यसले चाहिँ वर्तमान उनीहरूभन्दा 100% राम्रो काम गरेर देखाउन सक्छ।
किन
यिनीहरू यतिसम्म चाहिँ विश्वासघाती छन् कि कुरै छोड्नुहोस्। पुराना भन्दा पनि मलाई त अहिले त यस्तो लाग्छ कि पुराना तीन दल भन्दा पनि यिनीहरू चार दोब्बर चाहिँ बाङ्गिएका मान्छे छन् क्या, यिनीहरू चार दोब्बर बेहोरिएका छन् के, होइन? यिनीहरूले गर्न सक्दैन।
त्यसो हो भने नेपाली जनताले किन दुई तिहाईको चाहिँ सिट दियो, दुई तिहाईको मत दियो त?
दुई तिहाईको सिट सुन्नुहोस्, त्यो जिताउने अनेक थरी हुन्छ, जित्ने अनेक थरी हुन्छ। जित्नु सफलता होइन क्या, जित्नु सफलता होइन, उदाहरणीय काम छैन क्या।
जित्नु सफलता मान्न आवश्यक छैन।
उदाहरणीय काम गर्नु चाहिँ राम्रो छ। क्लासमा फर्स्ट हुँदैमा, क्लासमा पास हुँदैमा, क्लासमा पास हुँदैमा होइन मान्छे चाहिँ सफलतामा पुग्दैन के, बुझ्नुभयो नि? क्लासमा पास हुँदैमा सफलता मानिँदैन क्या। उसको गोल कहाँ हो, भिजन कहाँ हो के, गन्तव्य कहाँ हो, त्यो गन्तव्यमा पुग्नको लागि होइन, पुग्नको लागि जो पुग्छ नि, जसले सङ्कल्प गरे हुन्छ, जो पुग्छ नि गन्तव्यमा, जो पुग्छ नि त्यसले बल्ल सफलता मिल्ने हो कि। त्यो राजनीति भनेको क्लास पास गर्दैमा, चुनाव जित्दैमा यसले गरिहाल्छ, यसले गरिदियो, अब गरिदिन्छ भन्ने होइन क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको छ चुनाव अगाडि एक घर एक रोजगार भनेर भन्नुभएको थियो। अहिले एक घर एक रोजगार पाए त भन्ने प्रश्न उठेको छ क्या सर?
त्यो फटाले त त्यो फटाको कुरा के गर्नु र हो पत्रकार भाइ।
फेरि तपाईँ त एउटा संसदीय पार्टीका चाहिँ एउटा युवा नेता हुनुहुन्छ, तपाईँहरूको पार्टीले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नै नसकिने, गाली गरिहाल्ने होइन भन्ने किसिमको आएको छ क्या।
हामी पनि हिजोको दिनमा मैले रविलाई कम सपोर्ट गरेको मान्छे हो, कम सपोर्ट गरेको मान्छे हो।
तपाईँले सपोर्ट गर्नु भएको छ रविलाई?
मेरो पुरानो पुरानो भिडियोहरू हेर्नुहोस् न, मैले उसको बारेमा कतिवटा भिडियोहरू बनाएर इन्टरभ्यू दिएको छु, मैले कतिौँ साथ दिएको मान्छे हो।
किन साथ दिनुभयो त अनि तपाईँले त्यो बेला चाहिँ?
त्यतिखेरमा चाहिँ हुतहुती थियो, हुतहुती, यसले केही गर्छ कि गर्छ कि गर्छ कि जस्तो देखिन्थ्यो होइन।
त्यो बेला राम्रो थियो रवि लामिछाने?
यसको चाहिँ ब्याकग्राउन्ड पनि बुझिएको थिएन, यो चाहिँ सहकारी काण्डमा पनि ऊ चाहिँ मुछिएको थिएन। अब गयो गयो है, यसलाई चाहिँ गर्न दिनुपर्छ है, भ्रष्टाचारीलाई फाइल खोल्छ, यसले 100% सुताउँछ भन्ने चाहिँ हामीलाई लागेको थियो नि त, यसले 100% काम गर्छ।
विश्वास लाग्थ्यो तपाईँलाई?
उहाँ गइसकेपछि त न माखो मार्छ न केही गर्छ, बर्तन आफै चाहिँ अरबौँ केसमा चाहिँ भित्र गयो बर्तन भनिसकेपछि अब कसरी विश्वास गर्ने?
अब नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कुनै पनि चाहिँ पोजिटिभ धारणाहरू अथवा विश्वास राख्दैन?
नलिए हुन्छ, नलिए हुन्छ विश्वास। यदि तपाईँहरू पोजिटिभ हुनुहुन्छ, अझै पनि मनको लड्डु घिउसँग खाँदै हुनुहुन्छ भनेदेखि यो खाना बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस्। यो हाम्रो कुनै एउटा गफ लगाइरहेको, जाँड रक्सी खाएर गफ लाउने, चिया खाँदै गफ लाउने ठाउँ होइन क्या त्यो भनेको। राजनीति गर्नु भनेको गफ लाउनु होइन क्या। राजनीतिमा त एक गफ काम क्लियर, फेरि अर्को गफ काम क्लियर, फेरि एउटा गफ फेरि हानिहाल्ने, यो गर्यो भने पत्याउने हो। 100 चोटि चिप्लिराख्ने मान्छेलाई पनि के हामीले विश्वास गरिराख्नु? 100 चोटि चिप्लिसक्यो त्यो मान्छे। फ्री फ्री गल्लीमा चाहिँ म चाहिँ के अरे फ्री टिकटको लागि चाहिँ नेपाल झिकाउँछु भन्यो, कुन चाहिँलाई झिकायो त्यसले होइन? सुकुम्बासीलाई चाहिँ डोजर हान्दाखेरिमा चाहिँ म चाहिँ छाती थाप्छु भनेर गयो नि त्यो मान्छे, खै कहाँ थाप्यो?
त्यसको
अहिले त मैले भनेकै होइन भन्छ।
उनले त भनेको छ नि त, तपाईँको रवि लामिछानेले भन्नुभएको छ हामीले तपाईँले जुन अहिले मात्रै तपाईँले भन्नुभयो नि हामीले जितिसकेपछि चाहिँ उताबाट चाहिँ हामीले चाहिँ लिएर आउँछौँ, मान्छे चाहिँ झिकाउँछौँ, रोजगारको लागि लिएर आउँछौँ भन्ने कुरा गर्नुभयो नि तपाईँले। त्योभन्दा अगाडि चाहिँ न्युज 24मा चाहिँ काम गर्दाखेरि उहाँहरूले धेरैभन्दा धेरै मान्छेहरू चाहिँ झिकाउनु भएको छ नि त, त्यसैको आधारमा जोड्नु भएको छ कि उहाँहरूले हामीले पहिला नै झिकाइसकेको छौँ, त्यसो भएको कारण हामीले यो कुरा गरेको हौँ भनेर भन्नुहुन्छ कि अहिले न्युज 24मा काम गर्दाखेरि?
ए झिकाइसकेको छ अरे त्यसले, त्यो रोजगार पनि दिइसक्यो होला। सहकारीको पैसा हानिसकेपछि त झिकायो होला नि त, झिकाएर चाहिँ उसले चाहिँ अब रोजगार दियो होला, किनभने अरबौँ हान्या छ, अब थोरै पैसा हान्या त होइन होइन, अरबौँ हानिसकेपछि त पाल्नु पऱ्यो नि त होइन। त्यो गफले त मान्छेले जे पनि भन्छ, तर चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने मान्छे चाहियो क्या हामीलाई। हामीले भन्न खोजेको त्यो।
तपाईँ एउटा संसदीय पार्टीका चाहिँ नेता हुनुहुन्छ सर होइन, किन तपाईँको संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङलाई चाहिँ सदनमा गइसकेपछि प्रतिनिधि सभाको बैठक हुँदाहुँदै सधैँ बहिष्कार गरेर आएको र यसरी गर्ने क्रममा चाहिँ पुरानो व्यक्तिलाई अथवा पुरानो पार्टीलाई फेरि मलजल हुने भन्ने सङ्केत आएको भन्ने कुरा आएको छ? किन चाहिँ तण्डव मचाइरहेको छ, विरोध गरेको गर्नु भएको छ, सदन बैठक बहिष्कार गरिरहनु भएको छ?
तारिफ गर्नलाई त काम गर्नु पर्यो त। तपाईँलाई हामी अहिले गाडी भाडा, फ्युल भाडा बढेर कति भएको छ हेर्नुहोस्। यो आम पब्लिकले यही आफ्नो क्षेत्रमा बिजनेस व्यापार गर्दा त मारमा परिरहेछ भनिसकेपछि
युद्ध भएर त्यो फ्युलको चाहिँ प्राइसहरू अगाडि बढेको अथवा चाहिँ बढी भएको होइन, बढेको भन्ने कुरा आएको छ नि त, अनि युद्ध भएर
विकल्पको रूपमा हामी आफ्नो देशलाई आफैमा निर्भर बनाउने कि नबनाउने? आफ्नो देशलाई आफैमा निर्भर बनाउने कि नबनाउने? दूरदर्शी भिजन त्यो।
तत्कालै अहिलेको अहिले चाहिँ त्यो परिवर्तन गर्न सकिन्छ त?
हर्कपथले अभियसली
आत्मनिर्भर गर्न सकिन्छ? त्यो भिजन छ त?
दुई महिनामा सकिन्छ।
कसरी ल भन्नुहोस्।
किन सकिँदैन? सल्लाहको खोटादेखि पेट्रोल निर्माण गर्न सकिन्छ। सल्लाहको खोटादेखि हाम्रै दाङको एकजना मार्शल वैज्ञानिक भाइले सल्लाहको खोटादेखि 1 लिटरले 100 किलोमिटर चल्ने, 1 किलोमिटरले माइलेज 100 किलोमिटर, 1 लिटरले 100 किलोमिटर के, 1 लिटरले 100 किलोमिटर चल्ने भनेको
तपाईँले साँच्चीकै कुरो गर्दै हुनुहुन्छ कि यो गफ मात्रै हो?
यो घोराईको एसपीले नै चलाएर हिँडिरहेको छ।
हामीले उत्पादन गर्न नसक्ने होइन क्या।
ए भनेपछि पेट्रोलको लागि चाहिँ सल्लाहको पातबाट निस्केको त्यो फोटा
खोटा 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 सल्लाहको खोटा चोपदेखि पेट्रोल हामीले फ्युल चाहिँ नम्बर 1 फ्युल हामीले चाहिँ निर्माण गर्न सक्छौँ।
किन यो कुरा चाहिँ सरकारलाई चाहिँ भन्न सक्नु भएन अथवा के सूचनाको कमीले हो?
हेर्नुहोस्, यहाँ तपाईँ यो देशमा उत्पादन हुने कुराहरू छ नि, भएका बन्द हुन्छन् यहाँ। भनिसकेपछि निर्माण गर्ने र उत्पादन गर्नेमा कसैको पनि ध्यान जाँदैन। किन त भन्नुहोस् न, त्यो किन भइरहेको छैन? उनीहरूले विदेशबाट आयात गर्दाखेरि, विदेशबाट निर्यात गर्दाखेरिमा के हुन्छ भन्दाखेरिमा पर्सेन्ट के त धेरै खान पाउने भयो क्या। यो सरकारले धेरै पर्सेन्ट पाउने भयो नि त। ट्याक्स हेर्नु न 400%, त्यो 400% खानको लागि उनीहरू मोटाउनको लागि यो सबै व्यवहारमा कार्यान्वयन गरिरहेको, यो उनीहरूको व्यवहार यही देखिरहेको छ होइन। नत्र भने उत्पादन यही गर्न सकिन्छ। सुन खानी यही छ, महँगो युरेनियम यही छ होइन, तामा खानी यही छ, पेट्रोल खानी यही छ, फलाम खानी यही छ। व्यवहारमा किन कार्यान्वयन गर्न सकिएन? तिनीहरूलाई चाहिँ उत्पादन किन उत्पादन गर्न सकिएन होइन? र हामीले चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थापन गरेर त्यस्ता उत्पादन हामी ठुल्ठुला वैज्ञानिकहरू छ, साइन्टिस्टहरू छ, तिनीहरूलाई चाहिँ खेरेर एउटा ठाउँमा लिएर तपाईँहरूको के छ क्षमता होइन, केमा चाहिँ रिसर्च गर्नुभएको छ, त्यो रिसर्चलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नको लागि उनीहरूलाई के चाहिन्छ, सामानहरू, इक्विपमेन्टहरू होइन, सरकारले चाहिँ खरिद गरेर प्रबन्धन गर्ने, संरक्षण गरिदिने, लगानी गरिदिने हो भनेदेखि त, इन्भेस्ट गरिदिने हो भनेदेखि त निर्माण त सबै यहीँ हुन्छ त।
तर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ अब हामी बिस्तारै लगाउँदैछौँ, बिस्तारै हाम्रो कार्ययोजनाहरू विस्तारित रूपमा फैलिरहेको छ भन्ने कुरा गर्नुभएको छ नि त, एक्सपान्डेड हुँदैछ र उहाँहरूको योजनाहरू हुँदैछ भन्ने कुरा
केही हुँदैन, केही हुँदैन, अरू केही हुँदैन, अरू केही हुँदैन। अबको एक वर्षमा यो 3 टुक्रो हुन्छ, यो पार्टी 3 टुक्रो हुन्छ, 3 टुक्रो हुन्छ। अनि यिनीहरूकै चाहिँ यिनीहरूको गरेको व्यवहारलाई चाहिँ फेरि एउटा चाहिँ योजना बनाएर यिनीहरूले गरेको कमी कमजोरीलाई चाहिँ उनीहरूको प्लस पोइन्ट बनाएर उनीहरूको चाहिँ मुद्दा बनाएर एजेन्डा बनाएर चाहिँ फेरि पुराना दल पनि अगाडि आउँछन्।
सर अब एउटा कुरा के तपाईँले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री नै उपस्थित हुनुपर्छ, बालेन शाह नै आउनुपर्छ?
अभियसली अध्यक्ष नै आएन भने त्यो बैठक र त्यो मिटिङको के काम?
बालेन शाहले लगाएका कुनै पनि पात्र आएर बोल्न मिल्दैन त्यहाँ, तर संविधानमा छ भन्ने कुरा आएको छ।
कसरी कुन संविधानले भन्छ सधैँभरि नआउने ऊ अनि संविधानले भन्छ भनेर हुने होइन र? संविधानले त बोल्न पाइन्छ, संविधानले त बोल्न पाइन्छ, गणतन्त्र लोकतन्त्रले त बोल्न दिन्छ भनेर भने होइन, जनताको आवाज सुनिने हो भने होइन त नि।
तर यसो भन्छन् के सर, जनताको आवाज त राष्ट्रिय स्वतन्त्र पार्टी लगायत बालेन शाहले पनि सुनिन्छ, प्रधानमन्त्रीले पनि सुनिन्छ, तर तपाईँहरूको संसदीय पार्टीलाई पनि नटेरेको जस्तो लाग्यो, अथवा चाहिँ 7 सिटेको नेताले बोलाउँदाखेरि त्यो पार्टीका चाहिँ विपक्ष दलका नेताले बोलाउँदाखेरि म आउनुपर्छ, त्यो आउनुपर्छ र प्रधानमन्त्री जस्तो मान्छे आउनुपर्छ त भनेर भन्छन् के? के हो खास कुरा त?
त्यहाँ सात सिटीले बोलाउँदैमा आउँदैन के, त्यहाँ भ्रष्टाचारीले बोलाएपछि सहकारी ठग्नेवालाले बोलायो भने चाहिँ आउँछ, एउटैले बोलाए पनि आउँछ। अब त्यही त रहेछ नि होइन। त्यहाँ टन्न तिनीहरू जस्तै भ्रष्टाचार गर्नेवालाले आएर चाहिँ बोलायो भने चाहिँ आउँछ, पत्याउँछ। त्यहाँ एउटा निस्लोड एउटा क्लिन व्यक्ति आएर बोलायो भने तिनीहरूले मान्दैन, किनभने यिनीहरू हिलोमा खेल्ने सुँगुरहरू हो, हिलोमा खेल्ने सुँगुरहरू हो। सुँगुरले बोलायो भने चाहिँ आउँछ, मान्छेले बोलायो भने आउँदैन होइन।
त्यो तपाईँको आफ्नै भाइको रूपमा रहेका तपाईँको धेरै नजिक भएका पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि गृहमन्त्रीमै फर्किन्छ, त्यो आश छ तपाईँमाथि? आश छ?
I hope केही होप गर्न सकिन्छ, तर
तपाईँले त अस्ति नै भन्नुभएको थियो यदि पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि पनि गृहमन्त्री भयो भने हामी चक्का जाम गरिदिन्छौँ,
आन्दोलन गरिदिन्छु भनेको थियो। तर अहिले चाहिँ छानबिन कमिटी चाहिँ तय भएको छ होइन, छानबिन कमिटी चाहिँ एउटा गठन गरेको छ। अब त्यसले हेरौँ केही छिटो गऱ्यो भने गर्यो, गरेन भनेदेखि चाहिँ अवश्य गरिदिन्छौँ, त्यो पनि गर्छौँ, किन नगर्ने।
चक्का जाम हुन्छ,
चक्काजाम गर्न कौन सा ठुलो कुरो हो र?
नेपाल बन्द गर्न सकिन्छ, सक्नुहुन्छ तपाईँ?
जब एउटा चाहिँ राजनीति नजान्ने जेन्जीहरूले त सरकार ढाल्न सक्छ भनेदेखि त हामी त राजनीति बेसदेखि हुर्किएको यङ जेनेरेसन होइन, हामीले गर्न सक्दैन र? यो भविष्यको जिम्मेवार र चाहिँ यो भविष्यको अरू यो देशको चाहिँ खम्बा नै हामी हो नि, ढाल्न नसक्ने भन्ने त सोधै छैन।
सुदन गुरुङ त रास्वपा पार्टीबाट नै खतरा छ, रास्वपा पार्टीबाट नै सुदन गुरुङलाई चाहिँ गृहमन्त्री बनाउन दिँदैन भन्ने किसिममा आएको छ, गाईको सुनिन्छ, यो सत्य कुरा हो यो?
हो अभियसली सुन्नमा चाहिँ आन्तरिक, यो आन्तरिक कुरा सुन्नमा चाहिँ त्यस्तै आएको छ। आन्तरिक कुरा है, लिखित रूपमा नआउँदासम्म चाहिँ यो चाहिँ आधिकारिक हो भन्न सकिँदैन। तर चाहिँ एउटा चाहिँ शङ्का र चाहिँ सुन्नमा आएको कुरो चाहिँ रास्वपाले नै उसलाई चाहिँ गृहमन्त्री चाहिँ नियुक्त गर्न चाहिँ नदिएको, राजीनामा उनीहरूले नै मागेको भन्ने चाहिँ सुन्नमा आएको छ।
बाधा अड्कचन दिइरहेको भन्ने कुरा आएको छ।
त्यो हुनसक्छ। यो पर्दा पछाडि के छ यसको रिजन भन्ने कुरा सत्य र तथ्य आएको छैन, होइन? हुनसक्छ, फेरि दुई चारवटा कुराहरूदेखि चाहिँ जस्टिफाई गर्न सकिन्छ यसलाई, त्यो एङ्गलले हेर्न सकिन्छ। हुनसक्छ जीबी राईलाई पक्रन खोज्दाखेरिमा चाहिँ यसको रविको धोती फुस्किन्छ भनेर निकालिदिएको पो हो कि।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई त अब 4-5वटा अदालतबाट पनि सफाइ दिइसकेको भन्ने कुरा आएको छ। अहिले बिस्तारै बिस्तारै चाहिँ मुद्दा फिर्ता लिइरहेको अवस्था भन्ने कुरा गरेको छ।
सुन्नु न, एउटा कुरा भन्नु तपाईँलाई म,
निर्दोषको रूपमा साबित भइसक्यो। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने मात्र खालि सहकारी ठग भनेर हुन्छ,
सुन्नु न, सुन्नु न, सुन्नु न,
क्लिन चिट पाइसक्नुभयो भन्ने कुरा आएको छ।
सुन्नु न, एउटा अपराधीलाई पुलिसले पक्र्यो भने कहाँ लग्छ भन्नुहोस् त? कहाँ लग्छ?
कारण
हिरासतमा लग्छ। हिरासतमा बसुन्जेलसम्म के गर्छ? त्यो केस उसले चाहिँ के गर्छ त? बयान दिन्छ। बयान दिइसकेपछि अदालतमा जान्छ। अदालतले के भन्छ? दोषी ठहर गर्यो भने, अदालतले दोषी ठहर गर्यो भने कारागार पठाउने हो। रवि कहाँ बसेको हो? कारागार। दोषी ठहर नभएको मान्छे कारागार बस्छ कहिले? दोषी ठहर भएर कारागार बसेको होइन।
तर त्यसो भए त अदालतको नियम कानुन अनुसार त रवि लामिछानेलाई सधैँ तोकेर त्यहीँ बस्नुपर्ने होइन र? फेरि उहाँ त निस्किनु भयो त नि,
जो पनि निस्किन्छ। तपाईँ अरे यार मान्छे मारेर जानुहोस् न, तपाईँ 15 वर्ष 10 वर्षमा छुट्नुहुन्छ, तपाईँ पनि त निस्किनुहुन्छ। निस्किन बित्तिकै यो मान्छे निर्दोष हो भन्न मिल्छ?
उहाँ त 1 वर्ष 6-7 महिनामा निस्किनु भएको छ। पटक पटक उहाँलाई चाहिँ दुःख दिने काम हो भन्ने कुरा आएको छ।
गरिबको छोराहरू 10-15 वर्ष बस्छन्, 10-15 वर्ष बस्छन्। ऊ चाहिँ अब पैसा भएको, पुँजी भएको गृहमन्त्री भइसकेका मान्छे 2-3 वर्ष बस्दामा के हुन्छ ठुलो कुरो भयो?
भनेपछि रवि लामिछाने दोषी करार भएरै जेलमै बसेको मान्छे हो। ऊ चाहिँ पैसा भएर अथवा पावरको सत्ताको कारणले त ऊ चाहिँ छुट्यो भन्ने कुरा हो।
तरिका 100% अभियसली। कुनै गरिबको छोरालाई, कुनै गरिबको छोरा चाहिँ 80-80 चाहिँ अर्बमा मुछियोस् न, उसको जिन्दगी सकिन्छ कारागारमा। त्यो गृहमन्त्री भएर छुट्यो होइन त, होइन?
तर सहकारी ठग सम्बन्धी तपाईँले आरोप लगाइदिँदा सहकारी ठग सम्बन्धी कुनै पनि प्रमाणहरू तथ्यहरू भेटिएको छैन भन्ने कुरा आएको छ राजसभामा।
प्रमाण भेटिया छैन भने खायो त कसले? उसले प्रमाण देखाउनु पर्यो नि त, जीबी राईलाई ल्याउनु पर्यो नि त।
जीवी राईले खायो रे, जीवी राई त्यहाँ, जीवी राई तपाईँको अहिलेसम्म भेटाएको छैन भन्छन्।
सरकार कसको छ?
अहिले त जिउँदो छ कि चाहिँ उहाँ मरण छ केही पनि थाहा छैन भन्ने कुरा आएको छ नि त।
सरकार कसको छ?
अहिले
मरे पनि जिउँदो भए पनि मुर्दा या जिउँदो त ल्याउनु पर्यो नि त।
जिउँदो भेटिएको खण्डमा हामी ल्याउँछौँ, अब मान्छे नै रहेन भने कहाँ के चाहिँ लिएर आउने, ढुङ्गामा माटो लिएर आएर हुन्छ र भन्ने कुरा आएको छ प्रश्न।
यदि ऊ त्यति नै निर्दोष थियो भनेदेखि मैले लागेको धरौटी चाहिँ मैले तिर्छु, धरौटी चाहिँ तिर्छु भनेर चाहिँ राज्य कोषदेखि फेरि त्यो सहकारी पीडितलाई चाहिँ पैसा किन दिइरहेको त? त्यो निर्दोष छ भने
भनेपछि धरौटी तिर्नु भनेको चाहिँ ऊ निर्दोष नै के अरे दोषी नै करार भएको
दोषी नै हो नि। दोषी नभएसम्म उसले नखा भए कसरी तिर्छ? कस्तो कुरो गरेको?
भनेको हो। तपाईँले भनेपछि संसदमा कसरी उठ्यो त नि? संविधानले त दोषी करार भएका व्यक्तिलाई त संसदमा उठ्न दिँदैन।
पावर र पुँजीले, पावर र पुँजी भएपछि यहाँ जे पनि हुने रहेछ, होइन?
तर अहिले कतिपय नेताहरू अथवा चाहिँ कतिपय चाहिँ राजसभाका कार्यकर्ताहरू आम सर्वसाधारण नागरिकले भन्नुभएको छ, रवि जस्तो दिल दयालु भएको मान्छे, रवि जस्तो दिल ठुलो भएको मान्छे, हेर्नुहोस् त आफू प्रधानमन्त्री हुनबाट जोगाएर उनले चाहिँ आफ्नो सहायक व्यक्तिलाई बालेन शाहलाई चाहिँ मधेसीको छोरालाई चाहिँ प्रधानमन्त्री बनाइयो, सुदन गुरुङ एउटा आदिवासी जनजातिको छोरालाई चाहिँ गृहमन्त्री बनायो।
सुन्नु न, यता सुन्नुहोस्, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, उसले आफूले खाइरहेको घाँस अरूलाई दिएको छ र दिनदयालु?
कति ठुलो दिल हेर्नुहोस् त।
80-80 अर्ब हानेर जानेलाई दिनदयालु भन्नुपर्ने हामीले?
प्रधानमन्त्री हुनुपर्ने मान्छे होइन रवि लामिछाने।
कसले छेक्यो? हामीले छेक्या, तपाईँले छेक्या छ र? तपाईँले छेक्या छ र?
रवि लामिछानेको सट्टा चाहिँ आफ्नो सट्टा मधेसीको छोरालाई बालेन शाहलाई प्रधानमन्त्री बनाइदियो, त्यो त राम्रो काम गर्नु भएको थिएन उहाँले।
त्यसलाई हामीले छेक्या छ र? त्यसको निर्णय हामीले जनताले गरेको हो र? त्यो तय निर्णय चाहिँ ल बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ हामीले भनेको हो र? त्यसले आफै भनेको हो नि त, होइन र? त्यो के चाहिँ त्यहाँ प्रधानमन्त्रीमा चाहिँ जिम्मेवारी बोक्न गएको कि इन्जोय गर्न गएको? त्यहाँ पैसा कमाउने थलो हो र त्यहाँ चाहिँ जानलाई लालायत गर्नलाई? जिम्मेवारी बोक्ने हो। जति ठुलो पद त्यति जिम्मेवारी ठुलो बोक्ने हो। त्यहाँ गइसकेपछि जनताको जिम्मेवारी बोक्न जाने हो, जनताको मागलाई सम्बोधन गर्न जाने हो। भोलि आएर उहाँहरूलाई यति पनि छैन कि भोलि आएर मैले जति मलाई जनताले विश्वास गर्नु भएको छ उहाँहरूको एक एक शब्दहरूलाई एक एक कामलाई चाहिँ मैले व्यवहारमा कार्यान्वयन गर्न सकेन भनेदेखि चाहिँ मलाई भोलि के गर्लान् यिनीहरूले भन्ने सोध्नुपर्छ पर्दैन। त्यहाँ इन्जोय गर्न पठाएको हो र होइन? रविले चाहिँ कुन चाहिँ सहकारी हानेर चाहिँ पैसा बाँटेर हिँडिया छ र? आफ्नो खल्तीको पैसा आफ्नो गाडी बेचेर अरूलाई दान दिएको छ र दिनदयालु भन्नलाई? हो, कुरो यहाँ आउँछ के।
हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेको छौँ सर, होइन? अब तपाईँले एक वाक्यमा भन्नुपर्ने हुन्छ, एउटा तपाईँको चाहिँ तिनवटा हाम्रो प्रश्न हुनेछ, त्यो प्रश्न चाहिँ एउटा इच्छा प्रश्न जस्तै हुनेछ। तपाईँलाई सबैभन्दा मनपर्ने नेता र काम गर्न सक्ने नेता, खुबी भएका नेता, सबैले समेट्न सक्ने नेता चाहिँ को हुनुहुन्छ पहिले?
सबैलाई समेट्न सक्ने अब त्यहाँ अब त्यो भनिरहनु पर्दैन क्या। फ्याक्ट अहिले आएर त बिचरा हर्क दाइ बाहेक कोही पनि छैन क्या त्यहाँ, हर्क दाइ बाहेक कोही पनि छैन काम गर्न सक्ने।
रवि लामिछाने, बालेन शाह छैन, अरू छैन?
ह्यात्तरे त्यस्तो मान्छेलाई पनि अब हिजोको दिनमा समय सापेक्ष मान्छे चाहिँ कामले जित्दै जाँदाखेरिमा तलमाथि हुन जान्छ नम्बरहरू र चोइसहरूको कुरामा। तर अहिले वर्तमानको अवस्थामा हेर्ने हो भनेदेखि कुनै दुई मात्रै छैन, हर्क दाई बाहेक त्यहाँ मैले कसैलाई देखाएको छैन। यो देशको भविष्य, देश हाँक्न सक्ने नै हर्क दाई बाहेक अरू कोही मुला छैन त्यहाँलाई।
अनि तपाईँलाई एउटा अर्को क्वेसन रहेको छ, स्टन्ट मात्रै गर्ने र गफ हानेर हाहु गरेर आयो भनेर कुन पार्टीले चिनिन्छ र तपाईँको नजरमा कुन पार्टी हो, को मान्छे हुनुहुन्छ ल भन्नुहोस्।
ह्यात्तरे आकाशदेखि झरेको भनेको हाँ हो गरेर आएको भनेको रास्वपा बाहेक कोही आएको छ र हाँ हो गरेर? माओवादी पनि आएको थिएन यार, माओवादी पनि आएको थिएन क्या हाँ हो गरेर त।
भनेपछि रासोपाले सङ्घर्ष गरेको छैन, हाहु गरेर आएको पार्टी।
के जनताको के सङ्घर्ष गरेर आएछ, के सङ्घर्ष गरेर आएछ? हिजो वर्तमान हामीले देख्यौँ नि 10 वर्ष जनयुद्ध जनआन्दोलन देख्यौँ नि, 17,000को बलिदानपछि 10 वर्षको त्यो सङ्घर्षपछि आएको यो गणतन्त्र हो क्या। त्यो गणतन्त्र त टिकेर बस्न सकेको छैन, त्यो व्यवस्था त अझै व्यवहारमा कार्यान्वयन हुन सकेको छैन भनिसकेपछि यो नाथे चाहिँ आकाशदेखि खसेको चाहिँ पार्टी चाहिँ देखि हामी आश गरेर बसिदिनु पर्ने कुरो त्यहाँ हुन्छ कि।
अन्तिम लास्ट क्वेसन रहेको छ तपाईँलाई, यदि सरकारको यस्तै किसिमको रवैया भएर अगाडि बढ्यो भने, यस्तै किसिमको चाहिँ कालो कर्तुतहरूदेखि लिएर हरेक किसिमको चाहिँ योजनाबद्ध तरिकाले नगइकन यस्तै तरिकाले चाहिँ यो गन्दागोल गर्ने तरिकाले गयो भने यो सरकार कति वर्षसम्म टिक्न सक्छ? 5 वर्षसम्म टिक्न सक्छ?
यो दिगो छैन, उसको आयु छैन, गन्तव्य छैन यो पार्टी, यो सङ्गठनको, यो रास्वपाको, यो सरकारको। यिनीहरू दिगो छैनन्। यिनीहरूसँग दिगो किन, दिगो हुनलाई के गर्नुपर्छ? बोल्यो, काम गर्यो, भिजन देखायो। त्यो भिजनमा पुग्नको लागि कसैको बाधा र अर्जनले छेकिनु हुँदैन के। त्यहाँ कसैले यस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ सुख पाइँदैन।
तर रास्वपाको वरिष्ठ नेता स्वर्णिम वाग्लेले त यत्रो फाइल देखाएर चाहिँ हाम्रो योजना यो छ, कार्ययोजना यो छ, हाम्रो आर्थिक योजना यो छ, सामाजिक योजना यो छ, यो तरिकाले जान्छ भनेर देखाइरहनु भएको छ।
हो नि, अरबौँ अरबौँ सकिसक्यो, देशको ढुकुटी रित्ताइसक्यो, अरूभन्दा त्योभन्दा ठुलो योजना के छ र, के छ र उसको भिजन होइन? के छ र त्यसको भिजन? अरू योजना के छ र?
भनेपछि तपाईँको सोचमा पटक्कै रास्वपाले काम गर्न सकिन्न, सक्दैन।
यही पारा हो भने 84मा फेरि इलेक्सन हुन्छ, 84मै इलेक्सन हुन्छ। यही पारामा गयो भने रास्वपा जङ्गलमै पस्छ।
तपाईँले अघि नै एउटा क्वेसन गर्नुभएको छ कि एउटा के उत्तर के भन्दै थियो कि 3-4 वर्ष अथवा 2-3 कति महिनाभित्र अथवा 2 वर्ष पछाडि चाहिँ यो रास्वपा भन्ने चाहिँ पार्टी चाहिँ 3 टुक्रामा विभाजित हुन्छ भन्नुको कारण के हो? खास हुन्छ त्यो के का आधारमा भन्नुभयो तपाईँले?
यिनीहरूभित्र यस्तो भइसकेको छ कि यिनीहरूमा यस्तो भइसकेको छ कि हर्क दाइले त्यहाँबाट सदनबाट ठोकिदिएको ठोक्दिछ, पुरानाले पनि यिनीहरूले गरेको कर्तुत सुकुम्बासीको लागि चाहिँ एजेन्डालाई चाहिँ त्यो पीडितहरूको लागि चाहिँ एकतिर चाहिँ खेरेर चाहिँ एजेन्डा बनाएर हिँडिरहेको छ।
खटपट भइसक्यो भित्र। हो
यिनीहरू यस्तो चेपटामा छ कि जुन उद्देश्य र जुन योजना र जुन बोलेका थिए ती व्यवहारमा नउतार्दाखेरिमा यिनी आफै पङ्गो भइरहन् कि यिनीहरूले कसरी अनुहार देखाउने भन्ने भइरहेको छ। त्यो यिनीहरूको चाहिँ मजाले चाहिँ यस्तो हामीले चाहिँ घोरिएर चाहिँ यिनीहरूको इन्भेस्टिगेसन गर्दाखेरिमा चाहिँ हाम्रो आकलनले के भन्छ भन्दाखेरिमा यिनीहरू बढीमा 3 वर्ष टिक्ला, बढीमा 3 वर्ष टिक्ला, नत्र 3 टुक्रा हुन्छ यो 100%। त्यो किन हुन्छ, कसरी हुन्छ भन्नेको दिनमा भोलि तपाईँहरूले पनि छर्लङ्ग देख्नुहुन्छ, त्यो मैले भनिराख्नु पर्दैन होइन। पाला परे भएछ भने 84मा फेरि चाहिँ इलेक्सन, फेरि इलेक्सन तय हुन्छ फेरि यो, किनभने तथ्य कहाँ जाँदैछ भन्ने हुन्छ क्या। बाटो यहाँ छ, बाटो यहाँ छ, पिच बाटो यिनीहरू गइरहेछ यतातिरको क्या, ग्राबिलमा हिँडिरहेछ क्या यिनीहरू, तर उनीहरूको गन्तव्य त्यो ग्राबिल बाटो कहाँ जान्छ थाहा छैन फेरि। सेम त्यही हो रास्वपा।
हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेका छौँ। तपाईँले भन्न लागेको कुराहरू इच्छा व्यक्त गर्न खोजेको अथवा आम सर्वसाधारण नागरिकलाई के भन्न बाँकी छ भने त्यो भन्न सक्नुहुन्छ।
अब त्यही हो, जहिले पनि जनताको र देशको मुद्दा उठाएर नेतृत्व गरेर अगाडि को उभिरहेको छ, को चाहिँ हाम्रो लागि चाहिँ लडाइँ लडिरहेको छ, विकासका पूर्वाधारहरू के के हुन्, के के गरेपछि हामी यो देशमा आफ्नो भविष्य सुनिश्चित गर्न सक्छौँ, तय गर्न सक्छौँ भन्ने विषयमा अलिकति अध्ययन गरिदिनु होला बुवा आमाहरूलाई। अनि चाहिँ जतिौँचोटि चाहिँ झुटो कुरा मान्छेले झुटो आश्वासन दिइरहँदाखेरिमा पनि हामी पत्याएर चाहिँ ताली बजाइदिई नरखौँ। हामी प्रत्येक चाहिँ जहाँ चाहिँ व्यतिथि र भ्रष्टाचारका कुराहरू आउँछ, राज्यको ढुकुटीका अपचलनका कुराहरू आउँछ, त्यहाँ चाहिँ प्रत्यक्ष विद्रोह गरौँ, तब मात्रै देशले नयाँ वे र नयाँ निकास पाउनेछ। राम्रोलाई राम्रो देखिदिउँ, नराम्रोको खण्डन गरौँ, त्यही भन्छु। हस्, धन्यवाद।
हस्।